बजेट सार्वजनिक भएपछि लगातार घटिरहेको शेयर बजारमा मंगलबार उतारचढाव देखिए पनि सकारात्मक बनेर बन्द भएको छ। नेप्से 0.17 अङ्कले बढेको छ भने सेन्सेटिभ परिसूचक पनि बढेको छ। कारोबार रकममा भने सोमबारभन्दा गिरावट आएको छ। 174 कम्पनीको 48 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बैंकिङ, विकास बैंक, जलविद्युत, माइक्रोफाइनान्स, व्यापार लगायतका समूहमा वृद्धि भएको छ। अन्य समूह भने घटेका छन्। मंगलबार पनि शिवम सिमेन्टको शेयर कारोबार सबैभन्दा बढी भएको छ। जलविद्युत क्षेत्रका कम्पनीहरूको शेयर मूल्य सबैभन्दा बढी बढेको देखिन्छ। पाँच थर र पावर खानीखोला जलविद्युत कम्पनीका शेयरधनीले झन्डै 10%ले कमाएका छन्। तर नेपाल हाइड्रोका शेयरधनीले भने 10%ले नै गुमाएका छन्। पछिल्लो समय बजेटमा पुँजी बजारको विकासको नीति लिए पनि बैंकिङ क्षेत्रमा निक्षेप बढ्न नसक्दा शेयर बजार थप प्रभावित हुने देखिएको छ।